नमस्कार, कार्यक्रम घर घरमा नगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म अनु खनाल। स्थानीय सरकारले सञ्चालन गरेको गतिविधि, नगरभित्रको विकास निर्माण, नागरिकको आशा अपेक्षाको सवालमा चर्चा गर्नु, नागरिकलाई स्थानीय सरकारले गरिरहेको काम कारबाहीका बारेमा सही सूचना प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो। तपाई घर घरमा नगर कार्यक्रम सामुदायिक रेडियो दर्पण 88.4 मेगाहर्ज बर्दिवास र रेडियो रूपान्तरण 106.3 मेगाहर्ज गौशालाबाट यसै समयमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सामुदायिक रेडियो दर्पण 88.4 मेगाहर्ज बर्दिवास महोत्तरीको सहकार्य र गौशाला नगरपालिकाको सहयोगमा तयार पारिएको हो। कार्यक्रम घर घरमा नगरको यो नयाँ श्रृङ्खला हो। आजको कार्यक्रममा हामीले महोत्तरीको गौशाला नगरपालिकाका उपप्रमुखसँग गरिएको कुराकानी प्रस्तुत गरेका छौं। उहाँसँग अहिले समाचारमा आइरहेको मरा खोला उत्खननका विषयमा चर्चा परिचर्चा गरेका छौं। सुनौ नगर उपप्रमुख आशा लामासँग गरिएको यो कुराकानी। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले लकडाउनको समय छ, कता घरतिरै हुनुहुन्छ कि अफिसतिर?
होइन, म यहाँ गौशाला क्वारेन्टाइनमा थिएँ। अहिले नगरपालिका पनि त्यही अफवाह हल्ला पिज्जाको त्यसको प्रेस विज्ञप्ति हिजो कार्यपालिकाको बैठकले पास गरेको छ। प्रेस विज्ञप्ति निकालेर चाहिँ खण्डन गर्ने भनेर त्यसैको म त्यो पत्र पनि राखेको।
हजुर
अब मेयर साहबले सही गर्नुहुन्छ, त्यही के कस्तो बनेछ भनेर हेर्नलाई चाहिँ नगरपालिकामा आइसकेको थिएँ। त्यसकारण म यतै छु अहिले।
हजुर। अब यहाँ अब हुन त ठ्याक्कै तपाईँले त क्वारेन्टिनको कुरा पनि गर्नुभयो, यतातिर एउटा हाम्रो यो अनलाइनमा चाहिँ तपाईँको बारेमा हैन समाचार प्रकाशन भएको छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ।
हजुर,
त्योभन्दा अलिकति अगाडि चाहिँ यो ठ्याक्कै क्वारेन्टिनको विषयमै कुरा गरौँ न। यो निगोलमा पनि एउटा क्वारेन्टिन छ हैन, त्यो त्यहाँनिर पनि अलिकति समस्या भएको रहेछ, न्युजमा आएको थियो एक दुई दिन अगाडि।
छ।
त्यसको लागि नगरपालिकाले के पहल गरिसक्यो, भोक भोकै बसेको भन्ने एउटा समाचार आएको थियो नि।
त्यो सुरुमा के अरे साँझमा ल्याइयो, बिहानी पख चाहिँ खाना ढिलो भएको थियो होइन।
हजुर हजुर
व्यवस्थापन गर्नलाई चाहिँ अलिक समय लाग्यो, त्यस कारणले त्यहाँनिर चाहिँ समस्या भएको थियो। अहिले त्यो हल भइसक्यो।
हजुर। त्यसो भए अब हाम्रो यो श्रोताहरू जसले सुनिरहनु भएको छ पक्कै पनि उहाँहरूलाई यो विषयमा जानकारी भयो होइन।
हल भइसक्यो।
अब अलिकति तपाईँको यो जुन यो समाचार के छापियो भन्नुभन्दा पहिले हामी अलिकति पछिल्लो उसमा जाउँ घटनाप्रति होइन।
हजुर
जुन मरा खोला उत्खनन जुन भइराखेको छ होइन, रोकिएको छैन, नरोकिएको देखिएको छ, यस विषयमा तपाईँको टोली पनि अनुगमनका लागि गएको थियो।
हजुर
त्यसपछि हाम्रो यहाँ मन्त्री गिरिराज मणि पोखरेलज्यूको टोली पनि गएकै हो, वडा अध्यक्षको टोलीहरू पनि गएकै छ होइन।
हजुर।
त्यहाँबाट तपाईँहरूले चाहिँ के प्रतिवेदन आयो कि आएन त्यसको?
त्यहाँ के अरे मन्त्रीज्यूको अनुगमनमा हामी पनि सबैजना थियौँ होइन।
हजुर
त्यसपछि ठाडो के अरे मन्त्रीज्यूले चाहिँ उहाँ सिडिओ र एसपीलाई चाहिँ तपाईँहरूले तुरुन्तै यो चाहिँ खोला रोक्नु पर्यो भनेर चाहिँ उहाँले ठाडै भन्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि उहाँ सिडिओ र एसपीले के भन्नुभयो भन्दाखेरि हामीलाई नगरपालिकाको एउटा पत्र चाहिन्छ। त्यसपछि मन्त्रीज्यूले मेयर साहबलाई बोलाएर ल अब तपाईँहरूले अहिले तुरुन्तै चाहिँ सिडिओलाई फोन गरेर खोला रोक्नु लाउनु पर्यो, लकडाउनको बेला छ, त्यस कारणले गर्दाखेरि यो पत्र पनि भोलि बिहानै पठाइदिइहाल्नु होला भनेर चाहिँ उहाँले आदेश दिएर पनि त्यो अहिले रोक्ने काम भयो।
हजुर
पछि चाहिँ वडा अध्यक्षहरू चाहिँ उहाँ जानु पनि भयो होइन, खोला कति उत्खनन भयो भनेर नाप नक्सा गर्नुभयो।
हजुर
त्यतिखेर चाहिँ त्यहाँको जनसमुदायहरू फेरि खोला खन्नलाई चाहिँ नाप नक्सा गर्नलाई चाहिँ आएको हो कि भन्ने बुझाइ पनि हुनसक्छ। त्यतिखेर धेरै कुराहरू पनि भएको छ।
हजुर
त्यस कारण त्यो प्रतिवेदन उहाँहरूले के अरे ल्याइसक्नु भयो होला, तर अहिले पेस भएको छैन होइन।
हजुर हजुर
त्यो फेरि पनि खन्न नहुने भन्ने ठाउँमा नै छ उहाँहरूको पनि धारणा। त्यसरी सर्वदलीयको पनि अनुगमन भएको छ, सर्वदलीयले पनि खन्न हुँदैन र यो नगर विकासको लागि चाहिँ चाहिन्छ, त्यसमा चाहिँ अवरोध गर्न हुँदैन भन्ने खालको नै छ त्यहाँनिर कुरा।
हजुर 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 हजुर। जस्तो अब हेर्नु न, त्यहाँ जुन लकडाउन हुनुभन्दा पहिले कसै एकजना ठेकेदारलाई ठेक्का लाग्छ होइन, त्यसपछि अब लकडाउन हुन्छ, अब अदालतमा मुद्दा पर्छ, अदालतले चाहिँ रोक्छ, रोक लगाउँछ उसले उत्खननमा, फेरि पनि त्यहाँ उत्खनन हुन्छ नै होइन, किनकि त्यो उत्खनन भएको विभिन्न समाचारमा पनि आयो।
हजुर।
अब तपाईँहरूको टोलीहरू पनि अनुगमनको लागि गयो, धेरै नै ठुला ठुला खाल्डाहरू बनाइएको छ भन्ने पनि आएको छ होइन। अब त्यो फेरि गाउँको बिचमा पनि भयो, दुईटा गाउँको बिचमा भयो होइन। यो नरोकिनुको कारण चाहिँ के होला?
अब नरोक्नुको कारण अब ठ्याक्कै अब हामीले प्रमाणसहित भन्न सकिँदैन होइन।
हजुर
अब हामी सरकारमा भएको कारणले अब हाम्रै कमी कमजोरी भनौँ, अब के भन्नु, हामीले रोक्न सकिएन अथवा त्यहाँनिर चाहिँ हामी सक्रिय नभएको भनौँ अथवा पुलिस प्रशासन सक्रिय नभएको भनौँ होइन।
हजुर हजुर
एउटा चाहिँ ठेकदारले राति राति चाहिँ पुरै खन्ने, उनीहरूले चाहिँ अब मनोबल बढेर चाहिँ अब त्यतिसम्मको खनेको छ।
हजुर
त्यो असह्य भएर त्यसपछि पार्टीगत रूपमा पनि नेकपा पार्टीकोले छुट्टै अनुगमन गरे त्यो आफ्नो ठाउँमा छ, यता सर्वदलीयले छुट्टै के अरे अनुगमन गरेको छ त्यो आफ्नै ठाउँमा छ। त्यसपछि त्यहाँको गाउँ बस्तीको जनसमुदायहरू पनि सबै प्रशासन, त्यसपछि अहिले जुन पार्टीले के अरे सर्वदलीयले, त्यसपछि मन्त्रीज्यूले सबैले अनुगमन गरिसकेपछि अहिले त्यो उत्खनन त छैन होइन।
हजुर
त्यहाँको जनसमुदाय पनि सबैजना चाहिँ उर्लेर नाराबाजी समेत भएको, त्यस कारणले सर्वदलीय पनि त्यहाँ बसेर एउटा सहमति भएर चाहिँ त्यसपछि अहिले खन्न हुँदैन भन्ने कुराहरू सबै भएको छ होइन।
हजुर हजुर
सर्वदलीयलाई अब फेरि मेयर साहबले भोलिको टाइम दिनुभएको छ क्या, फेरि पनि कुरा गर्ने ठाउँमै छ त्यो कुराहरू।
हजुर
खोलाको विषयमा अहिले निरन्तर चलिरहेको छ।
हजुर। अहिले जुन हामी कुराकानी गरिरहेको छौँ योबाट चाहिँ हाम्रो यो रेडियो सुन्ने श्रोताहरू र त्यहाँका सर्वसाधारणहरूले के विश्वास राख्न सक्ने भयौँ भने अब चाहिँ त्यहाँ उत्खनन हुँदैन, हामी यसमा विश्वस्त भए हुन्छ होइन त?
यस्तो छ, खन्नै नहुने भन्ने कुरा छैन होइन।
होइन होइन, अवैध रूपमा।
ए अवैध रूपमा त बन्द त्यही हो।
हजुर, जुन प्रकारले अहिले
त्यहाँको त्यो अवैध रूपमा खन्नलाई त हामी त्यहाँको जनमानस पनि उठ्नुपर्छ, हामी पनि होइन आफ्नो ठाउँबाट चाहिँ त्यो कुरा गर्नुपर्छ। प्रशासनले पनि त्यो कुरालाई निगरानी राख्नुपर्छ, अनुगमनको बाटो पनि राख्नुपर्छ।
हजुर
त्यसो सबैको सहकार्य सहभागी हुनुपर्छ क्या।
हजुर हजुर। अब हामी अब तपाईँ उपमेयर उपप्रमुख होइन नगरपालिकाको जुन यो अहिले त लकडाउन चलिरहेछ, अब कतिपय किसानहरूले चाहिँ अहिले यो जुन कृषिको समय छ, अब त धान रोपेर मुरी उब्जाउने समय छ होइन, त्यहाँ मल खादहरूको कतिको व्यवस्थापन छ?
हजुर हजुर
यतातिर तपाईँहरूले केही त्यस्तो गुनासोहरू सुन्नु भएको छ कि अब यस्तो लकडाउनको बेला छ, धानको बिउ राख्नुपर्ने समय भइसकेको छ होइन, अब तरकारी खेतीहरू पनि हुन्छ, त्यो हिसाबले त्यहाँ चाहिँ के कस्तो सुविधा पाइराखेका छन् त किसानले?
हजुर। त्यो किसानले अब त्यस्तो खासै खास खाद मलको कुराहरू त आएको छैन होइन।
हजुर,
अब त्यहाँ अब चाहिँ यो अनुगमन बजार अनुगमन समितिले गत साल पनि अब त्यो असार साउनमा गएर चाहिँ खाद मल एकदमै महँगो भयो भन्ने कुरा चाहिँ आएको थियो।
हो हो
त्यस कारणले अब हामीले यसपालि चाहिँ उहाँहरू व्यापारीहरूसँग पहिला नै बसेर चाहिँ अब यो विषयमा पनि फेरि सहज गर्नु पर्ला भन्ने कुरा चाहिँ छ होइन। त्यस कारणले अहिले बसेको चाहिँ छैन। अब यो लकडाउनको बेलामा धेरैजना बस्न पनि गाह्रो, त्यस कारण उहाँहरूलाई बोलाएर चाहिँ अब सहजीकरण गरिदिने गत साल पनि त्यही भनेर एउटा सहमतिमा पुगेको थियो। यसपालि पनि उहाँहरूलाई बोलाएर चाहिँ छलफल गर्ने भन्ने सोच बनाएको छ।
हजुर। यो अहिले हाम्रो जुन लकडाउन चलिरहेको छ यस बेलामा चाहिँ के भएको छ भने किसानले उत्पादन गरेका सामानहरू चाहिँ सस्तो मूल्यमा बिक्री भइरहेको छ होइन। पहिले पहिले हामीलाई मूल्य वृद्धि भयो भन्ने समस्या हुन्थ्यो, अहिले बिचरा किसानहरूले चाहिँ उचित मूल्य पाएनन् भन्ने पिर पनि भइरहेको छ।
हजुर
यो एकातिर भयो। अर्कोतिर चाहिँ के भयो भन्दाखेरि जस्तो अब हामीले किराना सामानहरू किराना पसलमा खरिद गर्न जान्छौँ नि, त्यहाँनिर 10-20 रुपियाँ अझ प्लस चाहिँ जोडेर लिने गरेको पनि पाइएको छ किराना पसलहरूमा होइन।
हजुर
अब त्यो हिसाबले तपाईँको त्यहाँ नगरपालिकामा चाहिँ त्यस्तो कुनै मूल्य वृद्धि भयो, हामीलाई चाहिँ होइन खाद्य सामग्रीहरू किन्नका लागि समस्या भयो भनेर गुनासो आएको छ कि छैन?
हजुर।
यदि गुनासो नआए पनि तपाईँहरूले चाहिँ अनुगमनका लागि त्यस्तो केही सोच बनाउनु भएको छ, योजना बनाउनु भएको छ? किनकि 2 महिनाभन्दा बढी भइसक्यो।
होइन, त्यो त हामीले बेला बेलामा हामीले त्यो अनुगमन गरिराखेकै छौँ होइन।
हजुर
अस्ति नै लकडाउनको बेलामा पनि हामीले त्यो अनुगमन गरेको हो। व्यापारीहरूलाई यहाँको व्यवसाय उद्योग वाणिज्य सङ्घ व्यवसायहरूसँग पनि ल्याएर त्यो छलफल गरेकै हो होइन।
हजुर
होलसेलरवाला जतिजना व्यवसायवालाहरू छ उहाँहरूलाई पनि ल्याएर कुरा गरेकै हो होइन।
हजुर
यो अहिले विश्व नै सङ्क्रमण कालको अवस्थामा हामीले जसको घरमा चुलो बलेको छैन उनीहरूलाई हामीले हुनेले सहयोग गर्नुपर्ने अवस्थामा यहाँहरूले पैसाको पछाडि नलागिदिनु होला। अहिले कोरोना भाइरस सङ्क्रमण भइसकेपछि हामीले जति पैसा खर्च गरेर पनि हामी बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिले पैसाको मुख हेरेर पैसाको पछाडि नलागौँ, अहिले लकडाउनलाई पालना गरौँ र जो के अरे व्यापारीहरूले चाहिँ उनीहरूले चाहिँ अहिले नहुनेलाई चाहिँ सहज तरिकाले चाहिँ के अरे लकडाउनको पालना गर्दै मूल्य वृद्धि पनि नगर्दै उनीहरूले पाउनुपर्ने खानुपर्ने के अरे अधिकारलाई पनि सुनिश्चित गर्दै उनीहरूलाई सहज सहज तरिकाले चाहिँ दिनुहोस्।
हजुर
यो मूल्य वृद्धितिर नजानुहोस्। कता कता सुन्छु तपाईँहरूले बढी पनि दिनु भएको छ अरे भन्ने पनि सुन्छु। अब त्यो आधिकारिक रूपमा के अरे निवेदन नै लिएर त आएको छैन होइन, तर हामीले त कसै कसैले चाहिँ भन्नुहुन्छ यसरी फल्नाले लिए रे भनेर, त्यो लिएको हो भने पनि निवेदन हाल्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले त्यसरी हाल्नु पनि भएको छैन।
हजुर
अब त्यस कारणले अब सुनेको कुरा फेरि पनि हामीले सचेत गराउनु त पर्यो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले त्योहरू गरिसकेको अवस्था हो।
हजुर
अनि रह्यो कुरा अब खाद मलको अवस्था र समस्यालाई चाहिँ अहिले लकडाउनको बेलामा अब किसानहरूको जुन अब रोपाइँहरू पनि आउँदैछ होइन, त्यसलाई मध्यनजर गरेर अब यो साल ट्रेनिङ के के यो खाद्य संस्था भन्नेहरूबाट चाहिँ यहाँको व्यवसायहरूले ल्याउनु हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
कारणले गर्दाखेरि त्यसलाई ध्यान दिएर एकचोटि फेरि पनि गत साल जस्तै व्यापारीहरूले बोलाएर छलफल गर्ने भन्ने सोच छ। त्यो गर्नु पनि पर्छ हामीले।
हजुर
के हो अब उनीहरूले पनि आफ्नै गुनासो राख्छ, अब हामीलाई त्यो त्यहाँ साल ट्रेनिङ र खाद्य संस्थाले यस्तो यस्तो लादिदिन्छ भन्ने उनीहरूको बेग्लै समस्या ल्याउँछ।
हजुर
त्यस कारणले गर्दाखेरि हामी पूर्ण रूपमा नगरपालिकाले पनि व्यवस्था गर्न नसकेको अवस्था, अब राज्यले पनि केही ढङ्गले चाहिँ होइन पूर्ण रूपमा व्यवस्थापन गर्न नसकेको अवस्था। अब हामी सकेसम्म चाहिँ जनतालाई किसानलाई सकेसम्म के अरे गरौँ, राहत दिउँ, यहाँको पाउनुपर्ने सुविधा दिउँ, यहाँ किसानलाई चाहिँ खाद मल दिउँ भन्ने त चाहना त जो कोहीलाई पनि हुन्छ। तर पनि गर्दै जाँदा भन्दै जाँदाखेरि त अब राज्यकै कमी कमजोरी छ भने अब स्थानीय सरकार पनि त्यही ऐन कानुन टेकेर हिँड्नुपर्ने हुँदाखेरि धेरै छ होइन व्यवस्थापन गर्नुपर्ने, हेर्नुपर्ने।
हजुर
यो विश्व नै अहिले सङ्क्रमणकालको अवस्थामा अब यतिसम्म अब गर्दै जाउँ र अब कमी कमजोरीलाई सुधार्दै जाने कुरा त छ होइन, व्यवस्थापन गर्दै जाने कुरा त छ।
हजुर हो, त्यो हो। हामीलाई धेरै समस्याले समस्या मात्र दिँदैन कि पाठ पनि सिकाउँदै जान्छ होइन, त्यसबाट
समस्याले हल पनि लिँदै आउँछ।
हजुर त्यो पाठ चाहिँ अब कसरी सिक्ने भन्ने कुरा व्यक्तिमा पनि भर पर्छ। त्यो भएको हिसाबले मलाई तपाईँसँग कुरा गरिरहँदा अर्को एउटा पनि प्रश्न सोध्न मन लाग्यो, जान्न जिज्ञासा जाग्यो कि मलाई, के भन्दा जस्तो तपाईँ त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन, अहिले लकडाउनको बेलामा अब हाम्रो प्रदेश 2 मा त एकदमै धेरै नै बलात्कार, हत्या जस्ता घटनाहरू भएका छन् यो पिरियडमा।
हो हो हजुर हजुर।
अहिले तपाईँ हाम्रो यो गौशाला नगरपालिकामा चाहिँ लकडाउनको अवधिमा भनौँ न, अगाडिको भन्दा पनि अहिले जुन चैत 11 गतेदेखि हालसम्म चाहिँ त्यहाँ के त्यस्ता समस्याहरू लिएर निवेदनहरू दर्ता भएका छन्, कस्ता कस्ता प्रकारका निवेदनहरू आएका छन् कि छैनन् कि होइन, त्यहाँसम्म घटनाको बारेमा जानकारी गराइएको छ कि छैन, त्यसबारेमा अलिकति जानकारी गराइदिनुहोस्।
छैन, त्यस्तो घटनाको बारेमा जानकारी छैन। आधिकारिक रूपमा पत्र निवेदन परेको छैन। जग्गा जमिनहरूको त्यसपछि योजनाहरूको विषयमा चाहिँ निवेदन आएको थियो। अहिले लकडाउनले गर्दाखेरि त्यो अहिले लिने गरेको छैन। त्यो म गएर चाहिँ उनीहरूको कुरा सुनेर त्यसपछि त्यो छलफलको वातावरण बनाएर चाहिँ समस्या हल गर्ने कुरा त्यसरी चाहिँ हल गरेको छ। जस्तो 7 नम्बर वडामा त्यहाँनिर एउटा मन्दिरको समस्या रहेछ, निवेदन लिएर आउनु भएको थियो। मैले भने यो अहिले निवेदन लिने गरेको छैन, बरु समस्या के हो त्यहीँनिर गएर चाहिँ हल गरिदिउँला भनेर चाहिँ त्यहाँ गएर चाहिँ छलफलद्वारा हल गरियो होइन। त्यस्तो अवस्था छ। अब यो अरू केसको चाहिँ आधिकारिक रूपमा हामी कहाँ पत्र चाहिँ आएको छैन, निवेदनहरू आएको छैन।
हजुर हजुर। अब मलाई जस्तो अब अहिलेसम्म नगरपालिकामा चाहिँ खास गरी कस्ता खालको विषयमा चाहिँ निवेदनहरू या समस्या लिएर आउँदा रहेछन् जनताहरू?
जमिनको
हजुर, जग्गाको किचलो एकदमै धेरै आउँछ।
जमिनकै जमिन सम्बन्धी खिचलो निवेदन नै आउँछ।
हजुर हजुर।
अनि त्यो नै आइरहेको छ। त्यो फेरि हाम्रो क्षेत्र अधिकारभित्र पनि नपर्ने, त्यो चाहिँ मेलमिलाप मात्रै गराउन पर्ने।
हजुर
त्यसरी यहाँ मेलमिलाप हुन नसके उनीहरूको माथि पनि जान सकिने यस्तो खालको छ।
हजुर
अब यो पनि स्थानीय सरकार सञ्चालन ऐनमा 1 नम्बर बुँदा र 2 नम्बर बुँदा भनेर दिएको छ।
हजुर
अब त्यहाँनिर चाहिँ यो जग्गा सम्बन्धी सिक्कालाई चाहिँ मेलमिलाप मात्रै गराउनु पर्ने भन्ने हामीलाई छ त्यस्तो।
हजुर हजुर, त्यही त। त्यो भनेपछि तपाईँहरूकोबाट पनि मेलमिलाप त गराउनु भएको होला नि धेरै केसहरूमा, होइन?
छ छ छ।
यो त भयो यता हाम्रो न्याय कुराहरू, होइन? अब हामी फेरि अलिकति यो मरा खोलाकै केसतिर जाउँ, होइन?
हजुर
सो अब तपाईँले अलिकति चित्त दुखाइ गर्नुभएको छ कि यो अनलाइनमा छापिएको समाचारप्रति खेद प्रकट गर्नुभएको, यो खासमा चाहिँ के हो कि यस विषयमा अलिकति हाम्रो सर्व जो श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति जिज्ञासा भएको छ, होइन, कि यो खासमा के हो, उपमेयरले यतिखेरसम्म किन केही भन्नु भएन, यसको प्रतिक्रिया किन आएन, जे 10 गतेको कुरो हो यो, होइन?
हजुर।
यस विषयमा के
होइन, म के भन्न चाहन्छु भने म पत्रकारलाई प्रश्न गर्न चाहन्छु क्या यो विषयमा चाहिँ, होइन।
हजुर हजुर
एउटा राज्यको चौथो अङ्ग आफूलाई भनेको छ, होइन।
हजुर
त्यसपछि कसैले 2-4 हजार दिएको होला अथवा दिएको नहोला, त्यो आफ्नै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि आफू राज्यको चौथो अङ्ग भन्ने, पत्रकारितामा छु भन्ने, अनि बिना आधार बिना प्रमाण चाहिँ जो कोहीलाई चाहिँ त्यसरी चाहिँ के अरे आरोप लगाएर चाहिँ एउटा के अरे पत्रिकामा चाहिँ छाप्ने, अनलाइनमा जाने, मिडियामा फुक्ने, त्यो कस्तो अधिकार छ? कसलाई त्यतिसम्मको अधिकार मिडियालाई छ कि छैन?
हजुर
त्यो के अरे बिना आधार बिना प्रमाण त्यसरी छाप्दाखेरि चाहिँ ऐन कानुन लाग्छ कि लाग्दैन? ऐन कानुनको विषयमा त पत्रकारलाई चाहिँ हामीले टिकाउनु नपर्ला भन्ने कुरो त्यति पनि ख्याल राख्नुपर्छ कि पर्दैन? यदि सत्य कुरा हो भने त प्रमाणित गरेर देखाउनु पर्यो, त्यो प्रमाणसहित मलाई के अरे त्यहाँनिर चाहिँ पुर्याउनु पर्यो के, होइन।
हजुर
यदि विष्णु लामा र उपमेयरको प्रसर हो भने मलाई लाल पूर्जा दिलाइदिनु पर्यो क्या। त्यहाँ मिडियाको साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, म त्यो दिलाइदिएँ भने धन्यवाद पनि दिन चाहन्छु के। त्यसपछि कहाँनिर लिएको हो 25 लाखको के अरे प्रसरमा उठाइ हिँडेको भन्ने कुरा छ। यो कुराहरू चाहिँ प्रमाणित गरिदिनु पर्यो। म मिडियाको साथीहरूलाई प्रश्न गर्न चाहन्छु, होइन भने कसैको पत्रकार भयो भन्दामा कसैको चरित्र हत्या गर्ने अधिकार छैन नि, होइन। त्यो के अरे अधिकार कसले दिएको छ उहाँहरूलाई? कुनै टाढो त छैन, काठमाडौँ जानुपर्ने लकडाउनको बेलामा जनकपुर जानुपर्ने त अवस्था छैन। यहीँनिर उपमेयरको घर पनि यहीँ हो, पत्रकारको घर पनि यहीँ होला नजिकै, होइन।
हजुर हजुर
मसँग सोध्न पनि सकिन्थ्यो, यस्तो यस्तो कुरा आयो, कसैलाई चित्त नबुझेको खण्डमा कसैले उहाँहरूलाई त्यो कुरा राखेको हुनसक्छ, होइन।
हजुर हजुर।
यस्तो यस्तो तपाईँको विषयमा यस्तो कुरा आयो, तपाईँको भनाइ के हो भनेर सोध्न सक्नुहुन्थ्यो नि उहाँहरूले।
तपाईँको चित्त दुखाइ चाहिँ यो एक खाले सूचना पत्रकारले प्राप्त गर्यो, होइन, तर जो सम्बन्धित व्यक्तिको लागि सूचना प्राप्त गरेको छ उसँग चाहिँ प्रश्न गरेन, प्रति प्रश्न गरेन भन्ने चाहिँ तपाईँको चित्त दुखाइ हो।
हो, त्यो गर्नुपर्छ कि पर्दैन त?
तपाईँसँग चाहिँ
कसैले भनेको भरमा, कसैले सुनेको भरमा एउटा पत्रकारले चाहिँ एउटा न्युजमा त्यसरी चाहिँ गरिदिने त्यो हो, त्यो मिल्छ होइन? म प्रश्न गर्न चाहन्छु कि यो विषयमा।
हजुर हजुर
त्यस कारणले घोर अपमान भएको छ, होइन। यदि हो भने पनि त्यो दिलाइदिनु पर्यो, प्रसर के अरे विष्णु लामा र आशा लामाको नाममा दिलाइदिनु पर्यो, होइन, प्रमाणसहित लाल पूर्जा सहित।
हजुर
त्यसपछि कहाँ 25 लाख मागेर हिँडेको त्यो पनि प्रमाणित गरिदिनु पर्यो, कहाँ गुन्डागर्दी गरेर हिँडेको छ त्यो पनि प्रमाणित गरिदिनु पर्यो, होइन।
हजुर हजुर
यसरी चाहिँ के अरे कसैको नैतिकतामा आँच आउने काम कसैले गर्छ भने त्यो चाहिँ मलाई एकदमै चित्त बुझेको छैन।
हजुर
पत्रकार महोदयहरूलाई चाहिँ यो पत्रकारको अपमान गरेर चाहिँ यसरी नहिँड्नुहोस् भन्ने मेरो आह्वान पनि हो, होइन, अनुरोध पनि हो।
हजुर
त्यस कारणले गर्दाखेरि बिहान बिहान चाहिँ 25 लाखको विषयमा चाहिँ अहिलेसम्म पनि बोल्ने काम जारी राखेको छ। त्यस कारणले मानसिक टेन्सन टर्चरदेखि लिएर के अरे राजनीतिक उसमा पनि आँच आउने टर्चर दिने काम जुन भइराखेको छ, होइन, त्यो गर्छ भने अब सोच्नुपर्ने दिन चाहिँ आउँछ।
हजुर हजुर हजुर
अब हामीले पनि, होइन, मैले पनि अब पत्रकार सम्मेलन गरेर अब प्रेस विज्ञप्ति जाहेर त नगरपालिकाले नै निकालिसकेको छ होइन, त्यसले पनि एउटा खण्डन होला।
हजुर हजुर
त्यसपछि पत्रकार सम्मेलन गरेर प्रेस काउन्सिलमा जानुपर्ने हो कि अदालततिर जानुपर्ने हो कि, अब त्यो विषयमा पनि सोच्नु पर्ला। यसरी नैतिक रूपमा हत्या गर्छ भने त्यो के अरे मसँग कसैको दुश्मनी छैन होइन, यो पत्रकारको पनि मसँग कुनै दुश्मनी छैन, लेनी देनीको न दुश्मनी छ, न मैले मेरो घर परिवारले उसको घर परिवारमा गएर न बिगारेको छ होइन, न उसले मेरो घरमा आएर केही बिगारेको छ।
हजुर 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 हजुर
तर केही नगर्दा नगर्दै पनि एउटा जुन के अरे ब्रह्मलुट भएको भन्ने कुराहरू हल्ला आइराखेको छ यो खोलाको विषयमा, कसरी के भयो त्यो पत्रकारको पनि दायित्व हो बाहिर ल्याउने कुरा। त्यो कुराहरू चाहिँ ओझेलमा पारेर अनि जसले चाहिँ त्यो कुरा बाहिर ल्यायो होइन, अनि त्यसलाई चाहिँ चरित्र हत्या गर्ने काम कसले उहाँहरूलाई चाहिँ यो अधिकार दियो?
हजुर
यो के हो षड्यन्त्र? एउटा पत्रकारले चाहिँ पार्टीगत पार्टीले जस्तो चालले चाहिँ एउटा नियोजित ढङ्गले किन लागि पर्छ होइन? पत्रकारको त त्यो दायित्वभित्र त पर्छ जस्तो लाग्दैन होइन।
हजुर हजुर
त्यस कारणले मेरो प्रश्न चाहिँ पत्रकारमाथि पनि हो क्या।
हजुर। भनेपछि जुन खाले यो समाचारहरू आए बाहिर होइन, त्यो प्रति चाहिँ तपाईँको भनौँ न तपाईँलाई चाहिँ चित्त बुझेको छैन र यस विषयमा चाहिँ प्रेस विज्ञप्ति पनि निस्किँदैछ र त्यस्तै भएन भने तपाईँ पत्रकार सम्मेलन पनि गर्नुहुन्छ।
अब जानुपर्ने त भयो त।
हजुर, अब तपाईँको कुरा पनि हाम्रो श्रोताहरूले सुन्नुभयो होइन, र यो खाले समाचार।
अब मैले हिजो नै कार्यपालिकाको बैठकमा यो चाहिँ कार्यपालिकाको घोर अपमान भइसकेको छ र म माथि जुन चार्ज लागेको छ यसले छानबिन समिति हुनुपर्छ।
हजुर
छानबिन समितिले जसलाई के अरे जसले गडबड गरेको छ ऊ चाहिँ कारबाहीको दायराभित्र रहनुपर्छ, होइन भने धान खाने मुसा चोट पाउने भ्याकुता यो हुनु हुँदैन।
हजुर
यो फेरि पनि टुडे पार्टीले चाहिँ के अरे लेखेको छ, टुडे पार्टीलाई सम्पूर्ण फेरि मेयर साहबले भनेको भनेर चाहिँ होइन यसरी चाहिँ आएको छ।
हजुर
यदि त्यो टुडे पार्टीले मेयर साहबले भनेको भन्दा बढी बढाएर चाहिँ त्यो लेखेको हो भने पनि के अरे यो छानबिन समितिले चाहिँ पत्रकारलाई पनि त्यो छानबिनमा ल्याउनु पर्ने हुन्छ अथवा कानुनी कारबाही कतातिर लानुपर्ने हुन्छ, त्यो नगरपालिकाले सोच्ने कुरा भयो।
हजुर हजुर
तुरन्तै चाहिँ प्रेस विज्ञप्ति चाहिँ मेयर साहबले पनि यो मैले बोलेकै छैन, यो भनेकै छैन भनेर मेयर साहबले पनि भन्नुभएको छ। त्यस कारण मेयर साहबले नगरपालिकाबाट चाहिँ अहिले प्रेस विज्ञप्ति निकालेर चाहिँ त्यसको खण्डन गर्ने कुरा छ होइन।
हजुर
त्यो त नगरपालिकाको तर्फबाट भयो र यो कुरा अब के अरे व्यक्तिगत तर्फबाट पनि अब सोच्नुपर्ने त हुन्छ नि त।
हजुर हजुर
त्यस कारणले यहाँनिर चाहिँ मेरो मात्र होइन, विष्णु लामासँग जोडेर उपमेयर, उपमेयरसँग जोडेर विष्णु लामा, यो चाहिँ के अरे राजनीति रूपमा नै अगाडि नबढोस् भनेर जुन चलखेल भइराखेको छ, यो चाहिँ नियोजित ढङ्गले अगाडि बढिराखेको छ।
हजुर हजुर
यो पत्रकारको दायित्वभित्र लाग्छ भन्ने लाग्दैन। सत्य कुरा लुकाएर नराखौँ। पत्रकार साथीहरूलाई म यो आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सत्य कुरा लुकाएर नराखौँ, बाहिर ल्याउँ।
हजुर
र जहाँ कमी कमजोरी भएको छ, जहाँ गल्ती भएको छ, त्यो गल्तीलाई लुकाउने, ढाकछोप गर्ने काम नगरौँ, त्यो बाहिर खुल्याम फिल्डमा ल्याउने काम गरौँ क्या।
हजुर हजुर
जसले गर्दै नगरेको त्यो कुरा चाहिँ आक्षेप लगाएर चाहिँ जनता सामुन्ने नङ्ग्याउने काम गर्ने, जसले गरेको छ त्यो लुकाउने काम गरेको छ, यसले चाहिँ पत्रकारितामाथि प्रश्न चिन्ह खडा हुन्छ। पत्रकार र पत्रकारितामा चाहिँ जनताले कुन आशा गर्ने र कुन भरोसा गर्ने, पत्रकारमाथि चाहिँ के अरे जनताले के अरे ऊ लिन्छ होइन।
हजुर के अपेक्षा गर्ने होइन?
त्यस कारणले गर्दाखेरि यो कुरा हो होइन।
हजुर
त्यस कारणले अब पत्रकारले सही समाचार दिन्छ भन्ने कुरा पनि त्यहाँबाट विश्वास हुन छोड्ला जनतालाई पनि भन्ने लाग्छ।
अब तपाईँ भन्नुहुन्छ कि यो समाचार हो। हजुर, तपाईँको भनाइ अनुसार यो समाचार झुटो हो र यो समाचारले चाहिँ सत्य लुकाएर झुटोलाई चाहिँ बाहिर ल्याएको छ होइन? यो समाचारले चाहिँ सत्य के हो त्यसलाई चाहिँ लुकायो, ढाकछोप गर्यो भन्ने तपाईँको धारणा।
एकदमै
हजुर, भनेपछि अब पत्रकारको दायित्व चाहिँ सत्य के हो त्यसलाई उजागर गर्नु पर्यो होइन त?
उजागर गर्नु पर्यो, एकदमै।
हजुर, यहाँ सत्य अझै लुकेको छ।
सत्य लुकेको हुनसक्छ। विभिन्न ठाउँमा पत्रकारको दायित्व हो सत्य कुराहरू खोजी तलासी गरेर बाहिर ल्याउने होइन।
हजुर हजुर
त्यसमा पत्रकारको पनि दायित्व हो नि, कुन ठाउँमा चाहिँ के भइराखेको छ। खोलाको विषयमा पनि पत्रकारहरूले चाहिँ के अरे ल्याउन सकिन्छ, कुन ठाउँमा कसले के गर्यो होइन, यो कसरी चाहिँ बाहिर ल्याए त, के अरे मन्त्रीज्यूलाई त कसले ल्याए यहाँनिर, मन्त्रीज्यूबाट अनुगमन गर्दाखेरि को को थियो भन्ने कुरो त भिजुअल आफैले बोलेको छ। तर भिजुअलले बोल्दा बोल्दा पनि त्यसलाई बाङ्गो टिङ्गो रूपले चाहिँ जुन के अरे यो समाचारमा चाहिँ प्रस्तुतिकरण भएको छ, त्यसपछि यो टुडे पार्टीमा त्यसरी गइराखेको छ, त्यसलाई षड्यन्त्र नभने के भन्न सकिन्छ होइन।
हजुर। जस्तो यो हजुर के पनि लेखिएको छ भने जस्तो नगरपालिकाको बहुप्रतिष्ठित योजना अगाडि बढ्न नदिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता त्यसले पनि गति लिन सकेको छैन भनेर पनि लेखिएको छ कि होइन?
त्यस कारणले
तपाईँहरूकै कारणले रोकिएको भन्ने यसले सायद इङ्गित गर्छ। यो चाहिँ यो के हो? यो विषयमा अलिकति प्रश्न पारिदिनु न।
त्यो अब बुझ्नेले कुन ढङ्गले बुझ्यो होइन, भन्नेले कुन ढङ्गले भन्यो होइन, त्यो प्रश्न उसमा टुडे पार्टीमा पनि आउन चाहिँ आएको छ होइन।
हजुर
तर योजनाको काममा चाहिँ खोलाको विषयमा चाहिँ के अरे अख्तियारमा जाँदाखेरि ठेकदार आफै गएको रे भन्ने कुरा सुन्नमा आयो होइन।
हजुर हजुर
योजनाको काममा चाहिँ जुन ढङ्गले हामीले गौशाला बजारलाई चाहिँ के अरे राम्रो बनाउनु पर्छ, यो ढलानको कामहरू कालो पिचको कामहरू गर्नुपर्छ भन्ने जुन ढङ्गले बजेट विनियोजन गरेको थियो, त्यसमा चाहिँ जुन हामीले योजनाको छनौट गरेको थियो नि, त्यो छनौटमा चाहिँ पहिला नै 71 सालमा हामी आउनुभन्दा अगाडि नै अख्तियारमा मुद्दा परेको रहेछ होइन।
हजुर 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 हजुर
त्यो मुद्दा परिसकेपछि हामीले अब काम योजनामा पैसा त छुट्याइसक्यो, अब काम सुरु गर्नुपर्ने। त्यसपछि अख्तियारबाट पत्र आयो यो काम नगर्नुहोस् भनेर।
हजुर
त्यसपछि हामीले त्यो नगरपालिकाबाट चाहिँ मेयर साहब नै जानु भएको छ त्यो सोध्नलाई, काम गर्नु कि नगर्नु भनेर। त्यसपछि त्यहाँ अख्तियारबाट अहिले काम नगर्नुहोस् भनेर चाहिँ त्यहाँ रोक्ने काम भएको छ। योजनाको कामहरू चाहिँ यसरी हो। अरू वडा वडामा चाहिँ अब कतिपय ठाउँमा चाहिँ अख्तियारमा मुद्दा परेको छ होइन, त्यो चाहिँ वडा वडागतमा छ। नगर स्तरीयमा चाहिँ त्यो यो मात्रै हो, पहिल्यै मुद्दा परेको त्यो पनि त्यस्तो खासै छैन होइन। तर त्यसमा टुडे पार्टीमा चाहिँ त्यो कुरा पनि समावेश भएको छ है, त्यस्तो चाहिँ छ।
हजुर हजुर
अब कुन ढङ्गले भन्नेले भन्यो, अब लेख्नेले लेख्यो, त्यो त उनीहरूमै भर पर्ने कुरा हो।
हजुर हजुर
मेरो बुझाइमा चाहिँ यो हो।
हजुर। अब तपाईँले यो
त्यो त यहाँ गौशाला नगरवासीलाई सबै कुरा थाहा छ होइन।
हजुर हजुर
यो कसरी समाचार भ्रामक समाचारहरू छापिएको छ, यो चाहिँ कसरी चाहिँ यो अख्तियारले कुन कुन योजना रोकेको, त्यसपछि नगर गौशाला बजारमा कुन कुन योजनामा चाहिँ बजेट विनियोजन थियो भन्ने कुराहरू चाहिँ यहाँ कार्यपालिकालाई पनि सबै थाहा छ। यहाँ के अरे सबै पार्टीको वडा अध्यक्षहरू पनि हुनुहुन्छ, उनीहरूलाई सबै थाहा छ होइन। त्यस कारणले गर्दा यो भ्रामक समाचारहरू कसरी चाहिँ के अरे गएको छ, यो सबै कुरो चाहिँ अवरोध गर्ने चाहिँ उपप्रमुख नै भनेर चाहिँ कुरा गएको छ।
हजुर हजुर
मेयर साहबले चाहिँ यतिसम्म मैले भनेको छैन भन्ने कुरा प्रेस विज्ञप्तिद्वारा खण्डन गर्ने कुरा छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मलाई यो जहाँसम्म चाहिँ नियोजित ढङ्गले नै यो गरेको छ, यो अगाडि बढ्न नदिन भन्ने नै हो। जतिसुकै भ्रामक समाचार गरे पनि डराउने पाला छैन होइन। झुटो झुटो नै हुन्छ, सत्य सत्य नै हुन्छ। त्यस कारणले गौशाला नगरवासीको जनतालाई सबै कुरो थाहा छ, उपप्रमुख र विष्णु लामाले गरेको हो कि होइन र के गर्दैछ भन्ने कुरा प्रष्ट थाहा छ। केही फटाहरूले, केही दलालहरूले यस्तो झुटो यति गर्ला त्यो आफ्नो ठाउँमा छ, किन डराउनु परेर किन डराइराखेको हो होइन, त्यो म त्यो भन्न चाहन्छु होइन।
हजुर
नडराउनु, राजनीति गर्ने, राजनीति गर्नु छ होइन, कसैले कसैलाई त्यस्तो गिराएर के अरे राजनीति नगर्नु, खुल्लाम खुल्ला राजनीति गर्नु छ भने खुल्लाम खुल्ला गर्नुपर्छ।
हजुर
जनताको सेवा गर्नलाई राजनीति गर्ने हो, जनताको काम गर्नुपर्छ। जनताले भनेको, जनतालाई परेको ठाउँमा दुःख होइन सुख दिने काम गर्नुपर्छ।
हजुर
हामीले बुझेको राजनीतिमा त्यो हो। तर कतिपय साथीहरूले अरूलाई गिराएर आफू के अरे ठुलो बन्ने त्यो नै राजनीति हो भन्ने कुरा बुझेको छ भने त्यो गलत हो होइन।
हजुर
अरूलाई दुःख दिएर आफू खुसी हुने कतिपयको नियत देखिन्छ, कतिपयको होइन एकदम त्यस्तो खालको व्यवहार पनि हुन्छ।
हजुर
तर म भन्छु अरूलाई खुसी दिनुहोस्, आफूले दुःख भोग्नुहोस्, त्यो नै ठुलो कुरा हो होइन।
हजुर हजुर
बुझ्नेको लागि त्यो नै ठुलो कुरा छ, नबुझ्नेलाई अब के भन्ने, यस्तै हो।
हजुर हजुर, हजुरले अब आफ्नो विषयमा या भनौँ आफ्नो मनमा लागेको विचार व्यक्त गर्नुभयो होइन। र अब चाहिँ हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ होइन। कार्यक्रम समापन गर्नुभन्दा पहिले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हामीले सोधेका जिज्ञासाहरू मेटाइदिनु भयो, यहाँलाई धेरै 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 धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, मलाई कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईँको प्रतिक्रियाको अपेक्षा गरिरहेका हुन्छौँ। त्यसका लागि हामीलाई तपाईँले सोझै फोन मार्फत पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि हाम्रो फोन नम्बर रहेको छ 9868821298 र 9804816430। र तपाईँले हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ darpankhabar@gmail.com। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। प्राविधिक रूपमा सहयोग गर्ने मित्र नीतिश र सुमितलाई पनि धन्यवाद दिँदै म अनु पनि अर्को हप्ता नयाँ नगरपालिकाको नयाँ श्रृङ्खलाका साथमा कार्यक्रम घर घरमा नगर लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।